प्याटर्न्स भनेको चाहिँ यस्तो प्याटर्न्सहरू जुन चाहिँ एकदमै रियुजेबल हुन्छ फर कमन प्रब्लम होइन। सो त्यस्तो खालको प्याटर्न्सहरू चाहिँ के के छ त भनेर थोरै हेरौँ है। अब यो चाहिँ तपाईँले एजेन्टिक सिस्टम बनाउँदाखेरि चाहिँ तपाईँले काहीँ न काहीँ यो कुराहरू चाहिँ युज गर्नु नै हुन्छ क्या है। सो यो कुराहरू हेरौँ है त। So before going to agentic design patterns एउटा सिम्पल वर्क फ्लो हामीले हेऱ्यौँ होइन। सो भन्नुको मतलब चाहिँ एजेन्ट भनेको चाहिँ डाइनामिक हुन्छ अरे होइन। सो त्योभन्दा अगाडि चाहिँ वर्क फ्लो भनेको के हो हेरौँ है त। सो यो कुराहरू चाहिँ तपाईँले अघि देख्नु भएको थियो, प्रम्प्ट चेनिङ भनेर मैले गरेको थिएँ। सो युजर क्वेरी आउँछ, एउटा एलएलएम कल हुन्छ, यसले एउटा आउटपुट दिन्छ, फेरि अर्को एलएलएम कल हुन्छ, अर्को आउटपुट दिन्छ। सो यो भनेको चाहिँ इनपुटदेखि आउटपुटसम्म फिक्स्ड पाथ छ नि त होइन, प्रिडिटर्माइन्ड पाथ छ नि त होइन। सो यसमा कुनै स्टार्टदेखि इन्डसम्म हुने फिक्स पाथ छ। सो यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वर्क फ्लो भन्छौँ है त। सो एआई वर्क फ्लो भनेर भन्दा हुन्छ है त। सो त्यस्तै गरी अर्को प्यारलाइजेसन, यसमा तपाईँको युजर क्वेरी आयो र युजर क्वेरीलाई चाहिँ मैले मल्टिपल एलएलएम युज गरेर चाहिँ एउटा रेस्पोन्स निकालेँ, सो that मैले आएको एन्सर चाहिँ करेक्ट हो है भनेर भ्यालिडेट गर्नको लागि यस्तो कुराहरू मैले गर्न सक्छु। मेरो युजर क्वेरी चाहिँ मल्टिपल एलएलएम कल भयो, यहाँबाट आएको रेस्पोन्स चाहिँ मैले कम्बाइन गरेर एउटा फाइनल आउटपुट आएँ। भनेपछि यो केसमा मल्टिपल एलएलएम त कल भएको छ, तर इनपुटदेखि आउटपुटसम्मको प्रोसेस चाहिँ एउटा फिक्स छ क्या। सो यो पनि एउटा डाइनामिक प्याटर्न चाहिँ त्यस्तो केही पनि भएको छैन, इनपुटदेखि आउटपुटसम्म जाने चाहिँ प्रिडिटर्माइन्ड पाथ छ, प्रिडिफाइन्ड पाथ छ। यो अर्को एउटा एआई वर्क फ्लोको प्याटर्न भयो है। अब सिमिलरली अर्को एउटा इम्पोर्टेन्ट प्याटर्न हुनसक्छ, तपाईँको युजर क्वेरी आयो होइन, अनि तपाईँले एलएलएमलाई चाहिँ के गर्नुभयो भन्दाखेरि यसलाई चाहिँ क्लासिफाई गर भन्नुभयो, एबिसीमा क्लासिफाई गर भन्नुभयो। अब एबिसी can be anything होइन। अब यदि ए भयो भने चाहिँ यो एलएलएम युज गर्ने, बी भयो भने यो एलएलएम युज गर्ने, सी भयो भने यो एलएलएम युज गर्ने, र यसबाट कुनै एलएलएम एउटा युज भएको हिसाबले चाहिँ फाइनल आउटपुट जेनेरेट गर्ने, र यो चाहिँ राउटिङ प्याटर्न भयो है। अब यो सबै प्याटर्नको एउटा कमन चाहिँ के छ भन्दाखेरि इनपुटदेखि आउटपुटसम्म एकदमै प्रिडिफाइन्ड पाथ छ क्या। सो पहिला युजर क्वेरी हुन्छ, त्यसपछि एउटा एलएलएम कल हुन्छ, त्यसपछि अर्को स्टेप हुन्छ, त्यसपछि फाइनल आउटपुट जेनेरेट हुन्छ। यसमा डाइनामिक चाहिँ केही पनि छैन है। सो यसले यस्तो खालको प्याटर्नलाई चाहिँ हामी एआई वर्कफ्लो भन्छौँ है। अब एजेन्टिक प्याटर्न भनेको चाहिँ कस्तो हो त, एकचोटि हेरौँ त्यो पनि होइन। AI workflow are systems where LLMs and tools are orchestrated होइन थ्रु प्रिडिफाइन्ड कोड पाथ, र यसलाई चाहिँ नन एजेन्टिक पनि भनिरहेको चाहिँ हुन्छ है। सो अलिकति डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ अब एजेन्टिकमा चाहिँ सम सर्ट अफ त्यो जुन हुन्छ नि पाथमा चाहिँ डाइनामिक हुनुपर्छ क्या। अब त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि डिजाइन प्याटर्न्स। अब डिफ्रेन्ट डिजाइन प्याटर्न्स छ, एउटा रिफ्लेक्सन, अर्को भनेको टुल युज होइन, अर्को भनेको प्लानिङ, अर्को भनेको मल्टी एजेन्ट कोलाबोरेसन, जुन चाहिँ म अहिले डेमोमा पनि देखाउँछु है। ओके, सो यो कुरा चाहिँ म एउटा फिगरबाट एक्सप्लेन गर्न खोज्छु है। अब टुल युज भनेको चाहिँ हामीले अलिकति हेरिसक्यौँ, त्यो रियाक्ट अघि रियाक्ट प्रम्प्टिङ गरेको थियौँ, which president of Nepal भन्नेवाला। सो त्यसमा चाहिँ हाम्रो के हो थियो भन्दाखेरि त्यसमा चाहिँ टुल युजहरू भएको थियो है। सो त्यो एउटा टुल युज प्याटर्न भयो है, त्यो अलरेडी हेरिसक्यो। अब म अर्को रिफ्लेक्सन, प्लानिङ र मल्टी एजेन्ट कोलाबोरेसन भनेको चाहिँ कस्तो हो म थोरै भन्छु है त। सो रिफ्लेक्सन प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा एलएलएम हुन्छ क्या है। एउटा भनेको चाहिँ एलएलएम भनेको लार्ज ल्याङ्ग्वेज मोडल त्यही नै भयो होइन। सो एउटा भनेको जेनेरेटर हुन्छ, अर्को भनेको रिफ्लेक्टर हुन्छ है। सो अब यसमा तपाईँले हेर्नुभयो भने के हुन्छ भन्दाखेरि जेनेरेटरले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा युजर क्वेरी आयो, अब जेनेरेटर एलएलएम भयो। यो भनेको चाहिँ अब जेनेरेटर एलएलएम भने तपाईँलाई बुझ्न गाह्रो भयो भने चाहिँ तपाईँले युजर क्वेरी चाहिँ तपाईँले च्याट जिपिटीमा हिट गर्नुभयो, उसले हामीलाई एउटा रेस्पोन्स त दिन्छ, च्याट जिपिटीले एउटा रेस्पोन्स त दिन्छ होइन। अब त्यो रेस्पोन्स चाहिँ के गर्छ भन्दाखेरि इनिसियल रेस्पोन्स हुन्छ क्या। एउटा तपाईँले इनपुट युजर क्वेरी, तपाईँको एउटा युजर क्वेरी थियो, तपाईँले च्याट जिपिटीमा हिट गर्नुभयो, उसले हामीलाई एउटा रेस्पोन्स दियो होइन। अब त्यो रेस्पोन्स तपाईँसँग दुईवटा अप्सन हुन्छ क्या, कि त त्यो रेस्पोन्सलाई एकुरेट भएर चाहिँ तपाईँले स्टप हुने, होइन म त्यो रेस्पोन्सलाई लिएर म फेरि एलएलएम हिट गर्छु, यसमा चाहिँ करेक्ट छ कि छैन भनेर रिफ्लेक्ट गर्नलाई, रिफ्लेक्सन गर्नलाई भने तपाईँले फेरि के गर्नुहुन्छ, त्यो रेस्पोन्सलाई लिएर चाहिँ नयाँ प्रम्प्ट बनाउनुहुन्छ। त्यसलाई चाहिँ के भन्नुहुन्छ, given this some sort of एउटा रेस्पोन्स जो चाहिँ जुन चाहिँ अर्को एउटा एलएलएम एउटा कुनै प्रिभियस एलएलएमले युज गरेको थियो, अब त्यसबाट चाहिँ तपाईँले त्यसबाट चाहिँ एउटा कन्स्ट्रक्टिभ फिडब्याक दिए भनेर एउटा प्रम्प्ट बनाउनु भयो र त्यो प्रम्प्ट बनाएर फेरि तपाईँले च्याट जिपिटीमा हिट गर्नुभयो अथवा कुनै अर्को एउटा मोडलमा हिट गर्नुभयो, let's say Anthropic होइन, क्लडमा हिट गर्नुभयो। अब उसले चाहिँ के गर्छ भन्दाखेरि यसको मेन काम भनेको चाहिँ रिफ्लेक्सन गर्ने हुन्छ क्या। यसले जेनेरेट गर्यो, यसले जेनेरेट गरेको एन्सर चाहिँ ठिक छ कि छैन भनेर रिफ्लेक्ट गर्ने हुन्छ। अब यो चाहिँ कन्स्ट्रक्टिभ फिडब्याक प्रोभाइड गर्छ है। अब यो रिफ्लेक्टर भनेको चाहिँ एउटा टिचर जस्तो भनेर बुझ्दा हुन्छ। स्टुडेन्टले एन्सर जेनेरेट गर्यो, त्यो एन्सर चाहिँ रिफ्लेक्टर टिचरले चाहिँ भेरिफाई गर्यो। यदि ठिक छ भने उसले ठिक छ भनेर कन्स्ट्रक्टिभ एउटा फिडब्याक प्रोभाइड गर्छ। यदि ठिक छ भने उसले यहाँबाट चाहिँ के गर्छ, फाइनल रेस्पोन्स युजरलाई रिटर्न गर्छ। होइन, उसले कन्स्ट्रक्टिभ फिडब्याक यो चाहिँ मिलेन है भनेर केही रेस्पोन्स प्रोभाइड गर्यो भने फेरि त्यो रेस्पोन्स चाहिँ यसको यो एलएलएम वानको प्रम्प्टमा गएर एपेन्ड हुन्छ र फेरि यो लुप चाहिँ कन्टिन्यू हुन्छ कि। अब यो लुप कतिचोटि कन्टिन्यू हुन्छ भन्ने त हामीलाई थाहा छैन, एन टाइम्स हुनसक्छ, because जबसम्म यसले ठिक छ भन्दैन तबसम्म यो लुप त कन्टिन्यू हुने भयो। हो, यस्तो खालको डाइनामिक प्याटर्नलाई चाहिँ एउटा भनेको एजेन्टिक डिजाइन प्याटर्न भन्छ है। यो चाहिँ रिफ्लेक्सन प्याटर्न। तपाईँले च्याट जिपिटीको हेल्प लिएर यो कुराहरू चाहिँ भेरिफाई पनि गर्न सक्नुहुन्छ है। अर्को भनेको चाहिँ प्लानिङ प्याटर्न छ है। सो प्लानिङ प्याटर्नमा चाहिँ कस्तो छ भन्दाखेरि कुरा त युजर क्वेरी नै हुन्छ, एलएलएम नै हुन्छ होइन, अनि प्रम्प्ट नै हुन्छ, त्यहाँबाट केही रिजल्ट नै जेनेरेट हुन्छ। अब यो बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने भन्दाखेरि सुरुमा युजर क्वेरी आयो है यहाँनिर। सो युजर क्वेरी आयो होइन। सो युजर क्वेरी आएपछि अब यसले चाहिँ एउटा के गर्छ भन्दाखेरि यो एउटा एलएलएमले चाहिँ प्लान डेभलप गर्छ क्या है। ओके, सो यो प्लान डेभलप गर्छ है, एउटा एज एलएलएमले एउटा प्लान डेभलप गर्छ। अब breaks down complex task into dynamic list of sub task. अब युजर क्वेरीलाई चाहिँ ब्रेक गर्छ, मल्टिपल एउटा टास्कमा डिभाइड गर्छ है, टास्क वान टास्क टू। अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यो प्लानिङको बेसिसमा चाहिँ यो टास्क लिस्ट चाहिँ डिभाइड भएको एउटा टास्क चाहिँ लेट्स चाहिँ एउटा वर्कर एजेन्ट हुन्छ है। एजेन्ट भनेपछि यहाँ रियाक्ट भनेर युज गरेको छु, यो भनेको चाहिँ एलएलएम प्लस टुल इन्भोक भएको हुन्छ भनेर बुझ्नु है। Large language model plus tool, tool भनेको गुगल सर्च एसेट्रा होइन। सो एउटा भनेको चाहिँ एउटा एजेन्टले कल गर्ने भयो, अर्को भनेको चाहिँ अर्को एजेन्टले काम गर्ने भयो। यो कुराहरू चाहिँ तपाईँले प्यारलली पनि गरिरहेको हुन्छ है। अब यो दुइटाबाट आएको रिजल्ट्सलाई चाहिँ के हुन्छ त भन्दाखेरि एउटा रिफ्लेक्टर एलएलएम, यो चाहिँ फेरि नयाँ एलएलएमलाई चाहिँ हामीले प्रम्प्टिङ नै गरेको हुन्छौँ कि यो रिजल्ट दुइटाबाट यसरी रिजल्ट आयो, यो रिजल्टलाई चाहिँ रिफ्लेक्सन गोल। अब यो युजरले प्रोभाइड गरेको गोल, यो युजरले भनेको गोल चाहिँ मिट भयो कि भएन भनेर यहाँ चेक हुन्छ। यदि यो मिट भयो भने फाइनल आउटपुट जेनेरेट हुन्छ, होइन भने चाहिँ फेरि यसले के गर्छ, यो रेस्पोन्स लिएर चाहिँ रिप्लानिङ गर्छ क्या। सो यो लुप पनि के हुन्छ, कतिचोटि कन्टिन्यू हुन्छ भन्ने कुराहरू चाहिँ यो रिफ्लेक्सनले, रिफ्लेक्टर एलएलएमले अथवा टिचर एलएलएमले चाहिँ डिटरमाइन हुने भयो। सो यो भने पनि एकदमै के अरे फिक्स टाइम छैन नि त, यदि एकचोटिमा पनि सकिन सक्छ, दुईचोटि पनि लाग्न सक्छ, 10 टाइम्स पनि हुनसक्छ, त्यो डाइनामिक छ नि त होइन, जति टाइम पनि हुनसक्छ। सो यस्तो खालको प्याटर्नलाई चाहिँ हामी एजेन्टिक डिजाइन प्याटर्न भन्छौँ। अब तपाईँले यो प्याटर्नलाई रिफरेन्स लिएर चाहिँ मेबी यस्तै खालको कुरा चाहिँ सुरुमा अब if you are aware about त्यो एलएलएम एपिआई चलाउन आउँछ भने त्यो कुरामा हाल्दा भयो, आउँदैन भने चाहिँ तपाईँले च्याट जिपिटीमै हालेर चाहिँ एउटा यो प्याटर्नलाई चाहिँ बुझ्न ट्राई गर्नुभयो भने तपाईँको एजेन्ट बुझ्नलाई एकदमै हेल्प गर्छ है।